नेपालको पहिलो साक्षर घोषित प्रदेश कुन हो? विकल्पहरू छन् क गण्डकी, ख बागमती, ग कोशी वा घ लुम्बिनी।
यसको सही उत्तर हो विकल्प ख, बागमती प्रदेश।
ए, बागमती।
हो, बागमती प्रदेशलाई विसम्म 2078 साल असोज 11 गते नेपालको पहिलो साक्षर प्रदेश घोषणा गरिएको थियो। यो घोषणा अब एउटा महत्त्वपूर्ण कोष ढुङ्गा नै थियो।
पहिलो बागमती भयो। त्यसपछि त अरू प्रदेशहरूले पनि पछ्याए होलान् नि? अहिलेको अवस्था के छ?
अवश्य। बागमतीपछि अरू चारवटा प्रदेश पनि साक्षर घोषित भइसके। हालसम्म कुल पाँचवटा।
पाँचवटा?
बागमतीको घोषणा भएको 13 दिनमै 2078 असोज 24मा गण्डकी प्रदेश दोस्रो बन्यो। त्यसपछि लगभग एक वर्षपछि 2079 भदौ 23मा कोशी प्रदेश तेस्रो।
अनि हालसालै पनि थपिएका छन्, होइन?
हो, हालसालै 2082 सालमा दुईवटा प्रदेश थपिए। असार 12मा सुदूरपश्चिम चौथो र पुस 13 गते लुम्बिनी पाँचौं साक्षर प्रदेश बन्यो। तर यहाँ एउटा चिन्ताजनक पक्ष के छ भने मधेस प्रदेशको कुनै पनि जिल्ला आजसम्म साक्षर घोषणा हुन सकेको छैन।
ए, हो र?
हो, यसले के देखाउँछ भने त्यहाँ शिक्षामा थप लगानी र प्रयासको खाँचो छ।
प्रदेशको समग्र चित्र त स्पष्ट भयो। अब अलि भित्र पसौँ न, जिल्लाहरूको कुरा गरौँ न। हालसम्म नेपालका कतिवटा जिल्ला साक्षर घोषित भएका छन्? विकल्पहरू क 65, ख 68, ग 70 वा घ 77।
यसको सही उत्तर हो विकल्प ख, 68 जिल्ला। नेपालका 77 जिल्लामध्ये 68वटा साक्षर घोषित भइसकेका छन्।
68वटा? अनि 68औं मतलब सबैभन्दा पछिल्लो जिल्ला कुन हो? र यो क्रममा केही रोचक कुरा देखिन्छ कि?
सबैभन्दा पछिल्लो 68औं साक्षर जिल्ला कालीकोट हो, जसलाई विक्रम सम्वत 2082 असोज 9 गते घोषणा गरिएको थियो। र तपाईँले प्रवृत्तिको कुरा गर्नुभयो नि, त्यो निकै रोचक छ। पछिल्लो समय घोषणा भएका जिल्लाहरू हेर्ने हो भने अधिकांश कर्णाली क्षेत्रका छन्, जस्तै 68औं कालीकोट, 67औं हुम्ला, 66औं जुम्ला, 65औं मुगु।
ए।
यसले के देखाउँछ भने जुन क्षेत्रलाई हामी विकासमा पछाडि परेको भन्छौँ, त्यहाँ साक्षरता अभियानले पछिल्लो समयमा तीव्रता पाएको छ। यो एउटा सकारात्मक संकेत हो।
यो त भयो साक्षर जिल्लाको कुरा, तर मैले पूर्ण साक्षर भन्ने शब्द पनि सुनेकी छु। यहाँनिर श्रोताहरूलाई स्पष्ट पार्न मेरो अर्को प्रश्न, नेपालको पहिलो पूर्ण साक्षर घोषित जिल्ला कुन हो? विकल्पहरू हुन् क सिन्धुपाल्चोक, ख कास्की, ग ललितपुर वा घ पाल्पा।
यहाँ धेरैजना झुक्किन सक्नुहुन्छ, तर सही उत्तर हो विकल्प ग, ललितपुर। ललितपुरलाई विक्रम सम्वत 2071 असार 9 गते पहिलो पूर्ण साक्षर जिल्ला घोषणा गरिएको थियो।
एकछिन है, पहिलो साक्षर जिल्ला त सिन्धुपाल्चोक होइन र? 2071 असार 2 गते घोषणा भएको थियो जस्तो लाग्छ मलाई।
हो, तपाईँले ठिक भन्नुभयो।
साक्षर र पूर्ण साक्षर बीचको भिन्नता के हो त?
हो, नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक नै हो, तर ललितपुर पहिलो पूर्ण साक्षर जिल्ला हो। यी दुईमा एउटा प्राविधिक तर महत्त्वपूर्ण भिन्नता छ।
कस्तो भिन्नता?
राष्ट्रिय मापदण्ड अनुसार कुनै जिल्लाको 15देखि 60 वर्ष उमेर समूहका 95% नागरिकले अङ्क र अक्षर चिन्न सक्ने भए भने त्यसलाई साक्षर घोषणा गर्न मिल्छ।
ए, 95%।
हो, तर पूर्ण साक्षर हुनका लागि त्यो आँकडा 100% अर्थात् 100% नै हुनुपर्छ। सिन्धुपाल्चोकले 95%को थ्रेसहोल्ड पहिले पार गर्यो, तर ललितपुरले 100%को आँकडा पहिले हासिल गर्यो।
ए, भनेपछि साक्षर हुनु भनेको अभियानको सफलता भयो, पूर्ण साक्षर हुनु चाहिँ अभियानको समापन जस्तो।
बिल्कुल, तपाईँले ठ्याक्कै बुझ्नुभयो।
एकदमै स्पष्ट भयो। अब अर्को खण्डमा जाउँ है त। गोरखापत्रसँग सम्बन्धित प्रश्न। हालसालै गोरखापत्रमा थपिएको 46औं भाषा कुन हो? विकल्पहरू छन् क बाम्बुले राई, ख राणा थालु, ग डडेलधुरेली वा घ कुलुङ।
यसको सही उत्तर हो विकल्प घ, कुलुङ भाषा। गोरखापत्रले विक्रम सम्वत 2082 मङ्सिर 16 गतेदेखि कुलुङ भाषामा दुग्धकुशी नामक पृष्ठ प्रकाशन गर्न थालेको हो र यो गोरखापत्रमा समेटिने 46औं भाषा बनेको छ।
46वटा भाषा, यो त निकै ठूलो संख्या हो नि। गोरखापत्रले यो बहुभाषिक प्रकाशनको थालनी कहिले र किन गरेको थियो?
यो अभियान 2064 असोज 1 गतेदेखि सुरु भएको हो।
अब लोकतन्त्र स्थापनापछिको त्यो समावेशिताको भावनालाई आत्मसात गर्दै राज्यको सञ्चार माध्यमले सबै भाषाभाषीको प्रतिनिधित्व गर्नुपर्छ भन्ने मान्यताका साथ यो सुरु गरियो।
ए, 2064देखि नै?
हो। सुरुमा जम्मा 6वटा भाषाहरूबाट थालनी गरिएको थियो अनि बिस्तारै विभिन्न समुदायको माग र सक्रियतामा भाषाहरू थपिँदै गएर अहिले 46 पुगेको छ।
कुलुङभन्दा ठिक अगाडि कुन कुन थपिएका थिए?
कुलुङभन्दा ठिक अगाडि 45औं भाषाको रूपमा बाम्बुले राई र 44औं भाषाको रूपमा राणा थारू थपिएको थियो। यो एक किसिमले नेपालको भाषिक विविधताको जीवन्त अभिलेख पनि हो।
त्यसो भए अर्को प्रश्न यहीँबाट। गोरखापत्रले बहुभाषामा प्रकाशन सुरु गर्दा प्रारम्भमा कुन भाषा समावेश थिएन? विकल्पहरू हुन् क तामाङ, ख लिम्बू, ग मैथिली वा घ थारू।
यो प्रश्नले पनि धेरैलाई अलमलमा पार्न सक्छ। सही जवाफ हो विकल्प घ थारू।
ए, थारू थिएन?
थिएन। सुरुमा जब 2064 सालमा नयाँ नेपाल पृष्ठ सुरु भयो, त्यतिबेला 6वटा भाषाहरू थिए। तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई र नेपाल भाषा अर्थात् नेवारी।
जनसङ्ख्याको हिसाबले त ठूलो समुदाय हो।
हो, जनसङ्ख्याको हिसाबले ठूलो भए पनि थारू भाषा सुरुवाती सूचीमा थिएन, पछि मात्र थपिएको हो।
ए ल, अब देशको बाह्य सम्बन्ध र आर्थिक नीति कस्तो छ भनेर हेरौँ। हालै चर्चामा रहेको एउटा विषयमा प्रश्न छ। नेपालले हालै कुन देशसँगको दोहोरो कर मुक्ति सम्झौता DTA खारेज गरेको छ? विकल्पहरू क भारत, ख चीन, ग मरिसस वा घ कतार।
यसको सही उत्तर हो विकल्प ग मरिसस। नेपाल सरकारले मरिसससँग भएको दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय गरेको छ।
एक मिनेट है, सबै श्रोताको सहजताको लागि यो दोहोरो कर मुक्ति सम्झौताले वास्तवमा के गर्छ अनि मरिसससँगको सम्झौता नै किन खारेज गर्नु पर्यो?
महत्त्वपूर्ण प्रश्न हो। सरल भाषामा भन्दा यदि कुनै एक देशको लगानीकर्ताले अर्को देशमा लगानी गरेर नाफा कमायो भने उसले त्यो नाफामा दुवै देशमा कर तिर्नु नपरोस् भनेर यो सम्झौता गरिन्छ।
ए, लगानी प्रोत्साहनको लागि?
हो, तर मरिसस विश्वव्यापी रूपमा ट्याक्स हेभन अर्थात् कर छलीको लागि सुरक्षित मानिने देशहरूमा पर्छ। यो सम्झौताको आडमा नेपालमा शङ्कास्पद लगानी भित्रिने, कालो धनलाई सेतो बनाउने अनि कर छली हुने जोखिम बढेको थियो।
भनेपछि जोखिम बढेकोले खारेज गरियो।
ठ्याक्कै। यही जोखिम रोक्न सरकारले यो सम्झौता खारेज गर्ने निर्णय लिएको हो, जुन सन् 2025 अक्टोबर 29, मतलब बी सम्मत 2082 कार्तिक 12मा भयो। यो निर्णय बी सम्मत 2083 साउन 1 गतेदेखि लागू हुन्छ।
त्यसो भए यो खारेजीपछि अब नेपालसँग यस्तो सम्झौता भएका देशहरूको संख्या कति पुग्यो त? विकल्पहरू क 9, ख 10, ग 11 वा घ 12।
मरिसससँगको सम्झौता रद्द भएपछि अब यस्तो सम्झौता भएका देशहरूको संख्या 10मा झरेको छ। त्यसैले सही उत्तर हो विकल्प ख 10 देश।
ती 10 देश कुन कुन हुन्? यसले हाम्रो लगानी र व्यापारको सम्बन्ध कुन कुन देशसँग गहिरो रहेछ भन्ने संकेत पनि दिन्छ कि?
अवश्य। पहिलो सम्झौता हाम्रो छिमेकी भारतसँग सन् 1987मा भएको थियो र सूचीको सबैभन्दा पछिल्लो सम्झौता सन् 2015मा अर्को छिमेकी बङ्गलादेशसँग भएको हो।
अनि अरू?
बाँकी देशहरूमा Norway, Thailand, Sri Lanka, Austria, Pakistan, चीन, दक्षिण कोरिया र कतार पर्छन्। यो सूची हेर्दा हाम्रो आर्थिक सम्बन्ध एसियामा बढी केन्द्रित देखिन्छ।
देशको नीतिगत निर्णयबाट अब चर्चा गरौं ती व्यक्ति र संस्थाहरूको जसले आफ्नो कामबाट देशको पहिचान बनाइरहेका छन्। प्रश्न छ, सन् 2025को ग्लोबल हिरो अवार्डबाट को सम्मानित हुनुभयो? विकल्पहरू क कुलमान घिसिङ, ख डाक्टर सन्दुक रुइत, ग महावीर पुन वा घ अनुराधा कोइराला।
यो सम्मान कुलमान घिसिङलाई प्रदान गरिएको हो। त्यसैले सही उत्तर हो विकल्प क।
लोड सेडिङ अन्त्यमा उहाँको भूमिकाको लागि होला है।
हो, नेपालको ऊर्जा संकट, विशेष गरी लोड सेडिङ अन्त्यमा उहाँको त्यो नेतृत्वदायी भूमिकाको कदर गर्दै यो अन्तर्राष्ट्रिय सम्मान दिइएको हो।
अब एउटा अर्को अन्तर्राष्ट्रिय पहिचानको कुरा गरौँ। युनेस्को सृजनशील सहर सञ्जाल, जसलाई क्रिएटिभ सिटिज नेटवर्क भनिन्छ, त्यसमा काठमाडौँ महानगरपालिका कुन विधामा सूचीकृत भएको छ? विकल्पहरू हुन् क सङ्गीतको सहर, ख चलचित्रको सहर, ग हस्तकलाको सहर वा घ साहित्यको सहर।
यसको सही उत्तर हो विकल्प ख चलचित्रको सहर अर्थात् सिटी अफ फिल्म। काठमाडौँ महानगरपालिकालाई सन् 2023मा युनेस्कोले यो सञ्जालमा सूचीकृत गरेको हो।
यो सञ्जालमा पर्नुको खास महत्व के हुन्छ?
यसको अर्थ हो, सहरको त्यो विशेष विधामा भएको ऐतिहासिक र समकालीन महत्वलाई विश्वले स्वीकार गरेको छ। यसले पर्यटन र त्यो विधाको विकासमा ठूलो मद्दत पुर्याउँछ।
यो सञ्जालमा नेपालका अरू पनि सहर छन् कि?
छन्। काठमाडौँ दोस्रो हो। यसअघि सन् 2025 अक्टोबर 31मा ललितपुर महानगरपालिकालाई सङ्गीतको सहर, सिटी अफ म्युजिक विधामा सूचीकृत गरिएको थियो।
ए, ललितपुर सङ्गीतमा।
हो, पाटनको त्यो जीवन्त कला र सङ्गीतको परम्परालाई युनेस्कोले मान्यता दिएको हो। त्यसैले नेपालबाट ललितपुर सङ्गीतमा र काठमाडौँ चलचित्रमा यो प्रतिष्ठित सञ्जालमा छन्।
अब देशकै प्रतिष्ठित पुरस्कारहरूको कुरा गरौँ। पहिचान पुरस्कार 2082बाट को सम्मानित हुनुभयो? विकल्पहरू: क बैरागी काइँला, ख गणेश कुमार राई, ग छुदेन काबिमो वा घ रमेश भुसाल।
यस वर्षको पहिचान पुरस्कार आदरणीय कवि तथा संस्कृतिविद बैरागी काइँलालाई प्रदान गरिएको छ। उहाँको वास्तविक नाम तिलविक्रम नेम्वाङ सुब्बा हो। त्यसैले सही उत्तर क हो।
यो पुरस्कार विशेष गरी पहिचानको मुद्दामा काम गर्नेलाई दिइन्छ, होइन?
हो, पहिचान, संस्कृति र अल्पसंख्यकृत समुदायको आवाजलाई साहित्य र विमर्शमा उठाउने व्यक्तित्वलाई दिइन्छ र बैरागी काइँला त्यसको शिखर पुरुष हुनुहुन्छ।
यसै पुरस्कारसँग सम्बन्धित अरू केही नयाँ थालनी पनि भएको छ कि?
छ। यो वर्षदेखि एउटा नयाँ सम्मान पनि सुरु गरिएको छ, पहिचान युवा सम्मान, र पहिलो पटक यो सम्मान युवा लेखक तथा अध्येता गणेश कुमार राई, जसलाई गिलु रासियोस भनेर पनि चिनिन्छ, उहाँलाई प्रदान गरिएको छ।
ए, नयाँ पुस्तालाई पनि प्रोत्साहन, राम्रो कुरा हो।
हो, यसले नयाँ पुस्तालाई पनि पहिचानको मुद्दामा काम गर्न प्रोत्साहित गर्ने देखिन्छ।
साहित्य जगतकै सबैभन्दा प्रतिष्ठित पुरस्कार मदन पुरस्कारतर्फ लागौं। वि सम्वत 2081को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरियो? विकल्पहरू: क उर्माल, ख अद्वैत, ग मुकाव रणमैदान वा घ अछत अन्टार्किका।
2081 सालको मदन पुरस्कार छुदेन काबिमोको औपन्यासिक कृति उर्मालले प्राप्त गरेको हो। सही उत्तर हो विकल्प क।
उर्माल। यो उपन्यास निकै चर्चामा पनि थियो है?
हो, भारतको दार्जिलिङ क्षेत्रमा गोर्खाल्यान्ड आन्दोलनको पृष्ठभूमिमा लेखिएको यो उपन्यासले त्यो समयको पीडा, सपना र राजनीतिक जटिलतालाई मार्मिक ढङ्गले प्रस्तुत गरेको छ।
र 2081को जगदम्बा श्री पुरस्कार नि? सामान्यतया यी दुई सँगसँगै घोषणा हुन्छन्।
हो, 2081को जगदम्बा श्री पुरस्कार भने भाषा, साहित्य र शिक्षा क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएकी डाक्टर प्रेमादेव गिरीलाई प्रदान गरियो।
धेरै राम्रो। ग्लोबल पिस इन्डेक्स अर्थात् विश्व शान्ति सूचकाङ्क 2025मा नेपालको स्थान कति छ? विकल्पहरू: क 70औं, ख 79औं, ग 85औं वा घ 90औं।
विश्व शान्ति सूचकाङ्कमा नेपाल 79औं स्थानमा छ। सही उत्तर हो विकल्प ख।
79औं। यो त राम्रै हो नि है?
हो, यो निकै सकारात्मक कुरा हो। यसले दक्षिण एसियामा भुटानपछि नेपाल दोस्रो शान्तिपूर्ण देश हो भन्ने देखाउँछ।